जय शम्भो बम बम भोले। मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ अब घरतिर खाना खान लागेको भनौँ न। अब कति भयो, 11:30 भयो, खाना खान जानु पर्यो। म चाहिँ अहिले चाबेलको लामपोखरीमा थिएँ, अब यताबाट घरतिर लाग्नु पर्यो। टक्क लगाएर गल्लीकै बाटो जाउँ, किन गर्नु होइन। बाटो चाहिँ त अलिक खत्तमै छ यार। युट्युबमा भिडियो नहालेको नि 2-3 दिन भयो होला। मैले त्यस्तै जस्तो लागेको थियो। अब डेली हालौँ भन्यो, घरि केही मिल्दैन, घरि केही मिल्दैन। जस्ट ट्राई चाहिँ गरिरहेको छु। 11:30 बजेको घाम चर्कै छ जी अस्ति। यताबाट छिराउन हामी चाहिँ के छ र हैन। गोपीकृष्णहरूको झरना। ओहो यार, पसिनाले त लुत्रुकै भिज्यो त यार टाउको त। गर्मी।
बालेनले डोजर लगाएको ठाउँ। यसपालि चाहिँ यता भनौँ न त्यति डुबान परेन। योभन्दा त माथि चाहिँ कपन यता मिलन चोकमा चाहिँ डुबान पर्यो, यता चाहिँ खन्द्या भएर डुबान परेन। अब यही खन्दाखेरि कति विरोध गरेको थियो, अहिले चाहिँ घर नडुबेपछि चाहिँ नि राम्रो गरेछ बालेनले भनेर भनेको छ। त्यतिखेर खन्न नदिया भए, नखने भए त अनि यतिखेर डुबिसक्थ्यो घर फेरि सबै। ओहो, ब्लाइन्ड छ हेर त, ब्लाइन्डमा त जानुहुन्न।
शाबास बेटा।
हतार गए भन्न सकिँदैन, बिस्तारै गए अवश्य पुगिन्छ भने यही हो क्या। आफूले देख्ने भए पो, अगाडिसम्म देख्ने भए पो ओभरटेक हान्नु होइन, अगाडि केही देख्दैन, ब्लाइन्ड हानेर त भएन। रोकिएको अवस्था। झन् जाउँ। अब त सिधै छ, देखिन्छ होइन धरमका। ए बेलुन खसाले।
घर आइपुग्यो।